हामीले अहिले के गर्यौँ भने निर्वाचन आयोगको आफ्नै प्रत्यक्ष निर्देशन नियन्त्रणमा हामीले मतदाता नामावली सङ्कलन गर्ने कानुन हो। यहाँहरूको मागलाई सकारात्मक व्याख्या गरेर सम्बोधन गर्न सकिन्छ कि भनेर हामीले कानुनको अन्तरकुन्तर खोज्दाखेरि अधिकार प्रत्यायोजन गरेर अरू मार्फत पनि काम गराउन सकिने भन्ने हामीले एउटा दफा फेला पारे हुनाले अहिले हाम्रो नेसनल आइडीको भण्डारमा जम्मा भएको बायोमेट्रिक तपाईहरूले अनलाइनमा भर्नुभएको निवेदनमा ल्याएर जोडेर छानबिन गरेर नामावली प्रकाशन गर्ने भन्ने हामीले निर्णय गरेका छौँ। यसले लगभग तपाईँहरूको सबै मागलाई सम्बोधन गर्छ। अलि मैले ध्यान आकर्षण गराएँ, यो मैले भन्ने बेलासम्म अलि गरिदिनु होला, यो सबैलाई सम्बोधन गर्छ। र अब तेस्रो कुरो चाहिँ अध्ययनको कामका लागि विदेशमा युवा तथा नेपाली नागरिकलाई मतदाता नामावली दर्ता गराउन नेपालका कूटनीतिक नियोग र अन्य संयन्त्र प्रयोग गर्ने भनेर भन्नुभएको छ। उहाँहरूले पनि अनलाइन मार्फत भर्न सक्नुहुन्छ। नेसनल आइडी तपाईँ हामी यहाँ बस्ने भन्दा पनि विदेशमा बस्नेले चाहिँ अति चासो र सरोकार राखेर लिएरै जानुभएको छ, सायद नलिने एकदमै कम हुनुहुन्छ। र उहाँहरूले अनलाइनमा फारम भर्नु हो भने यसलाई चाहिँ हामीले त्यो नेसनल आइडीबाट आउने बायोमेट्रिकलाई ल्याएर यसमा टाँस्छौँ। र अब यो चाहिँ कस्तो भन्नु होला भने हामीले लगभग 2 महिना अगाडि खोल्या हो। 2 महिनामा 1 महिनासम्म हाम्रा कर्मचारी साथीहरू चुप लाएर बस्नुपर्ने भयो। दिनको एक दुईवटा दुई चारवटा उयो रेगुलर हरेक वर्ष हरेक महिना हरेक दिन चलिरहने यो कार्यक्रम भएको हुनाले यसलाई विशेष कार्यक्रमको साथ ल्याउनु पर्ने थिएन। तर अहिले अपर्झट निर्वाचन घोषणा भइसकेको अवस्था र त्यसले चाहिँ मतदाता नामावली सङ्कलन गर्न बन्द गरेको हुनाले हामीले त्यसलाई गाँठो खुलाएर अध्यादेश मार्फत सम्बोधन गरेर हामीले अहिले 2 महिना थपेका हो। त्यसमध्ये 1 महिनासम्म कसैको पनि चासो भएन भन्दा पनि फरक परेन। त्योभन्दा पछि थोरै चाप बढ्न थाल्यो। चाप बढिसकेपछि अहिले अन्तिममा आएर महाचाप भयो, चाप मात्रै होइन। अनि महाचाप भएपछि हामीले सक्ने जति सुविधा प्राविधिकहरूको सल्लाह नलिकन हामीले गर्न सकेनौँ। प्राविधिकहरूको सुझाव र सल्लाह अनुसार उहाँहरूले समेट्न सक्नुहुन्छ भने हामीले सबै खोलिदिने भनेका छौँ। अब धेरै क्यू पनि यहाँहरूले कुर्नु पर्दैन होला। र नेसनल आइडी हुने व्यक्तिहरूले यसलाई चाहिँ आफ्नो अनलाइन मार्फत फर्म भर्नु हो भने हामी त्यहाँ नेसनल आइडीमा भएको बायोमेट्रिक ल्याएर यहाँ जोडिदिएर अनिखेरि यसलाई चाहिँ प्रष्टसँग हामीले अन्तिम मतदाता नामावलीले नाम समावेश गरेर प्रकाशन गर्ने व्यवस्था मिलाएका छौँ। सायद मलाई लाग्छ यो तपाईँहरूको तिनवटै माग अहिले हामीले गाँठो फुकाउने निर्णय गरेर सम्बोधन गरिसकेका छौँ। भोलि यो गुनासो सुन्नुपर्ने अवस्था छैन होला। र तपाईँहरूले भरिरहने अब यो चाहिँ कस्तो हो भन्नु होला भने हामीले कार्य अब दिनको कार्य अवधि हुन्छ नि, अहिले जस्तो 10 बजेबाट 4 बजेसम्म कार्य अवधि हो। तर यो चापलाई हामीले ध्यान दिएर बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म र 2 सिफ्टमा गरेर काम गरिरहेका छौँ। त्यसरी काम गर्दाखेरि हाम्रा कर्मचारीहरू बिहान लगभग 6:30 बजे नै सम्बन्धित पोइन्टमा पुगिसक्नुहुन्छ र कार्य आरम्भ गर्नुहुन्छ। त्यसो भए मलाई लाग्छ यो विषय सबै सम्बोधन भइसकेको र आएको समस्या समाधान सम्पन्न समस्या थियो, तर अब सम्पन्नको अवस्थामा रहेको हुनाले यसलाई धेरै हामीले व्याख्या गर्नु छैन। अब यो 2-3 दिन 4 दिन हाम्रो बाँकी छ, यसलाई अझ राम्रोसँग ध्यान दिएर काम गरौँ। योभन्दा पछाडि केही समस्या आएछ भने सबै हामी बसौँला, संवाद गरौँला, छलफल गरौँला, एउटा निचोड निकालौँला। अब फेरि धेरै समय थप्दै जाने अनि कार्यक्रम नहुने भने हाम्रो मूल लक्ष्य फागुन 21 मा भेट्न हामीलाई निकै गाह्रो हुन्छ। त्यसो भए हुनाले हाम्रो व्यावहारिक समस्या, कानुनी समस्या र त्यसलाई संयोजन गर्ने समस्यालाई पनि यहाँहरूले बुझेर सहजीकरण गर्नुहुन्छ भन्ने आयोगले विश्वास गर्छ। धन्यवाद।